Like, comment and subscribe our channel. CricketingNepal.com.
World cup qualifier होइन, एकदम अलिकति कठिन अवस्थामा छौँ। अब दुईवटा खेल जित्नै पर्छ, कस्तो छ टिमलाई लिएर चाहिँ?
अहिले चाहिँ जे होस् अब पोजिटिभै सोचौँ र अब जे म्याच हुँदैछ त्यसमा फोकस गरौँ। अबको दुई म्याच छ त्योमा फोकस गरौँ। अब पछाडि हुने कुरा त्यो भएको कुरा र हुने कुरालाई सोच्नुभन्दा पनि जुन अब खेल्ने म्याच छ त्योमा चाहिँ फोकस गरौँ।
फर्स्ट गेममा भनौँ न कतार विरुद्ध होइन, मिडल अर्डरमा लगातार विकेट गरेर चाहिँ एकतिरबाट आफूले पारी सम्हालिरहेको थियो, त्यसो भए चाहिँ कति कति गाह्रो भयो त्यो खेल्नलाई चाहिँ?
त्यस्तो गाह्रो भन्दा पनि जे होस् अब विकेट गइरहेको थियो, त्यही भएर एक साइडबाट स्टे गरेर गेमलाई अगाडि बढाउँ र अन्तिमसम्म अब खेलौँ सोचिरहेको थिएँ र 18 ओभरमा आउट हुनु।
झन्डै डेढ महिना भनौँ न हातको चोटका कारण बाहिर हुनुहुन्थेन, एक्कासी अब यस्तो प्रेसर सिचुएसनमा आएर खेल्दा चाहिँ गाह्रो भयो।
अलिकति गाह्रो चाहिँ के भयो भने अब माइन्ड चाहिँ अलिकति औँलामा फोकस हुन्थ्यो अलिकति धेरै, किनभने अब खेलेको थिएन नि त म्याचहरू, अनि प्र्याक्टिस पनि अलिअलि गरिरहेको थिएँ, त्यस्तो गरेको थिएँ। र अब त्यसमा चाहिँ अब अलिक गर्मी पनि बढी छ यता, त्यही भएर चाहिँ अलिकति चाहिँ रनिङमा चाहिँ प्रब्लम भइरहेको थियो, किनभने अब धेरै वर्कआउट कम गरेको थिएँ, म्याचहरू कम खेलेको थिएँ र त्यो अनुसारले अहिले यहाँ चाहिँ गर्मी छ धेरै र इन्टेन्सन हाई छ, त्यही भएर चाहिँ अलिकति रनिङमा चाहिँ प्रब्लम भएको थियो।
अहिले पूर्ण रूपमा फिट भइसक्यो, खेल्न सकिन्छ?
हजुर, पूर्ण रूपमा फिट भइसक्यो।
अब न भोलि कुवेत विरुद्ध खेल्दैछ भने अब अहिले हामी पनि कुवेत एकदम एट्याकिङ ब्याटिङ गर्न सकिरहेको छ, सानो मैदान छ, आफूलाई सानो ग्राउन्ड हुँदाखेरि चाहिँ भनौँ न एउटा सर्टहरू खेल्नलाई मन लाग्छ कि लाग्दैन ठुलो सर्ट खेल्नलाई?
अब T20 हो, त्यसमा खेल्नै पर्ने हुन्छ ठुलो सर्ट। उसैमा सिधातिर अलि स्ट्रेटतिर ग्राउन्ड सानो छ र त्यसमा चाहिँ अब हामीले त्यहीँ हान्नुपर्छ भन्ने छैन, अब बल जस्तो आयो त्यस्तो खेल्ने।
ब्याटिङमा त विपेन्द्रको फर्म भइहाल्यो होइन, फिल्डिङमा पनि एकदम भनौँ न इन्जोर्ड भएर आएको खेलाडी भए पनि रनआउटहरू होइन जुन बाउन्ड्रीहरूमा एकदम चुस्त दुरुस्त देखिरहेको छ, त्यो चाहिँ कसरी सक्नुहुन्छ? अब चोटको डर त्यस्तो केही छैन?
त्यस्तो डर अलिकति भित्र चाहिँ मनमा चाहिँ डर छ, किनभने फेरि लाग्न सक्छ भनेर। त्यहीमा अब त्यो साइकोलोजी हो, तर मैले चाहिँ त्यस्तो अब डरलाई अलिक कन्ट्रोल गरेर र अब त्यस्तो लाग्दैन अब त्यो भनेर चाहिँ फिल्डिङ गरिरहेको छु र एफोर्ट हालिरहेको छु फिल्डिङमा।
Like, comment and subscribe our channel. CricketingNepal.com.